नमस्कार साथीहरू, आज म यो भिडियोबाट कक्षा 12 को रिजल्ट कसरी हेर्ने भन्ने बारे चाहिँ जानकारी गराउँछु। कक्षा 12 को रिजल्ट हेर्नको लागि विभिन्न वेबसाइटहरू छन् र केही वेबसाइटहरूमा चाहिँ एकदम ढिलो मात्रै अपडेट हुन्छ। जस्तै तपाईँले राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा जानुभयो भने पनि तपाईँले रिजल्ट आउन साथ तुरुन्तै चाहिँ तपाईँले हेर्न सक्नुहुन्न। यसमा निकै बेर लाग्छ अपडेट हुनको लागि र नेपाल टेलिकमको वेबसाइट छ, यसबाट पनि निकै ढिलो लाग्छ। यहाँ देख्न सक्नुहुन्छ एनइबी रिजल्ट भनेर मात्रै यहाँ देखाएको छ, अहिलेसम्म अपडेट भएकै छैन। छिटोभन्दा छिटो आफ्नो नतिजा हेर्नको लागि चाहिँ तपाईँले इड्यु सञ्जालको वेबसाइटबाट हेर्न सक्नुहुन्छ। यसको लागि आफ्नो इन्टरनेट ब्राउजर खोल्नुहोस् र एड्रेस बारमा neb.edusanjal.com गर्नुहोस्। यसमा खोल्न साथ अब यो खुल्नेछ यो साइट। त्यसपछि यसमा तपाईँको सिम्बल नम्बर माग्नेछ, यहाँनिर तपाईँको सिम्बल नम्बर टाइप गरिदिनुहोस्। त्यसपछि सो my रिजल्टमा क्लिक गर्न साथ तपाईँले चाहिँ आफ्नो रिजल्ट यसरी हेर्न सक्नुहुन्छ। तर यसमा विस्तृत रूपमा चाहिँ आउँदैन, जस्तै जिपिएहरू हेर्नु पर्यो भने चाहिँ यसबाट तपाईँले देख्न सक्नुहुन्न। यसको लागि चाहिँ तपाईँले यो जुन राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट छ यसबाट नै हेर्नुहोला, अथवा तपाईँले नेपाल टेलिकमको यस वेबसाइटबाट पनि तपाईँले विस्तृत रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। कक्षा 12 को मात्रै नभएर तपाईँले कक्षा 11 सप्लिमेन्ट्री सबैको चाहिँ तपाईँले यी वेबसाइटहरूबाट रिजल्ट हेर्न सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यो भिडियोलाई अवश्य पनि लाइक गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोला। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नबिर्सिकन यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न भिडियोको मुनि रहेको रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस् र छेउमा देखिने बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यस युट्युब च्यानलमा अपलोड गरेका नयाँ भिडियोको जानकारी तपाईँले सजिलैसँग पाउन सक्नुहुन्छ। यति भन्दै यो भिडियोबाट छुटिन्छु। नमस्कार।